नमस्ते साथीभाइ सबैजनालाई, मेरो साथीहरू युट्युब फ्यामिलीलाई सबैलाई मेरो धेरै धेरै माया र सम्मान। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म साथीहरू एउटा सानो भिडियो ल्याउन खोजिरहेको छु। मेरो चाहिँ काम भने बारीको छ है साथीहरू। म मुन्टा टिप्न लागेको, मकै भाँच्छु। आज चाहिँ त्यति काम छ है साथीहरू मेरो, हेर्दै जानु होला। मैले चाहिँ मुन्टा यति टिपेको छ इस्कुसको है साथीहरू। आजकल चाहिँ मुन्टाहरू र राम्रै भइरहेछ, ढिलो चाँडो हुँदैछ साथीहरू। आज चाहिँ साथी हाम्रो यसपालि सयपत्री फुल भएन, गतिलो छैन है साथीहरू, यति भइरहेछ यो पनि। ल मेरो चाहिँ सयपत्री फुलको बिरुवा चाहिँ यति नै हो। फेरि यसपालिको दसैँ तिहार ढिलो छ है साथीहरू, हजुरहरूलाई थाहा भएकै कुरा हो। ल साथीहरू, मेरो चाहिँ फुलबारीमा पसेँ म, हेर्नुहोस् है, फुलबारीमा नि पसेँ। अनि यो फुल कस्तो बास्ना चल्छ, यो फुल फुलिरहेको छ है साथीहरू। यता पनि फुलेको छ। अनि इस्कुसको मुन्टा टिप्नु जानु लागेको, बाहिरपट्टिबाट यति टिपेँ, भित्रपट्टि गएर अलिकति टिप्छु। यी है। अनि साथीहरू मेरो यो फुल पनि राम्रो फुल्दैछ, कोपिला हालेको छ यहाँनिर, यति छ है साथीहरू। सिस्नो चाहिँ साथीहरू भइरहेछ। अब यो सिस्नोलाई पनि भोलि म टिप्छु साथीहरू। अनि आज चाहिँ मुन्टा टिप्ने विचार गरेको। अब हाम्रो यो सिद्धियो है साथीहरू, अब यो फर्सीको चाहिँ मुन्टा सिद्धियो साथीहरू। यो चाहिँ अलिअलि भइरहेछ यहाँ, आमामामामा, यो अलिअलि भइरहेछ। चिप्ले भेन्डी पनि छ, यो त सिस्नोमा हाल्न पर्यो, कत्रो रुख हौ। मुन्टा चाहिँ अलिअलि छ। मकै चाहिँ आकाशी मकै पर्यो है साथीहरू, यस्तो भर्खर के खालको के खालको मकै फलाएको छ नि त्यहाँनिर हेर्नु होला है। यो के खालको मकै हो है साथीहरू, त्यस्तो मकै छ। अनि यो मकै हुने खालको दिएन छ बिउ है, सबै यस्तो खालको सुइरो सुइरो, यो पछि रोपे भएर होला, यो लोकल भनौँ कि के मकै हो, यस्तो लामो के एक ढलानभन्दा माथि छ। ल हेर्नुहोस्, यस्तो खालको मकै छ साथीहरू। मैले चाहिँ यो करबिरे फुल त माथि नसक्नु ठुलो भयो क्या साथीहरू, यहाँ ल्याएर रोपिदिएको छु, कटिङ गरेर यहाँ ल्याएर रोपिदिएको छु। उम्रेको हेर्नु न, कटिङ मुना पलायो, कोपिला हालि अझ के अरे कोपिला के भन्छ हालिरहेको छ। यस्तो खालको फुल पनि फुलेको छ है साथीहरू। यहाँनिर राम्रो यो असारे फुल, यो कलर पनि फुलिरहेको छ। अनि हेर्नु न इस्कुसको झाङ कत्रो, ल हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो भइरहेछ। ल अब म टिप्छु है साथीहरू, त्यहाँ पसेर पानी परे। यस्तो त लाग्नु त लागेछ। यस्तो छ, यहाँ पनि छ। अब हेर्नुहोस् न साथीहरू, सिस्नो कति छ है, जङ्गल छ नि, कसरी जाने होला त्यो सिस्नो टिप्नु। अरे शिव, फर्सीको मुन्टा नि भइरहेछ। ल।
हेर। हट। टिपेँ। ऊ त्यहाँ पनि छ, हेर, उखु त मारिहालेछ नि बा। के होला र यस्तो उखु त? ल, उखु त सुखु पार्दैछ हौ, यति बनायो। हेर्नुहोस्, मकै भएन के अरे यसपालि। हेर्नुहोस् त, त्यति टिपेर ल्याएँ है जङ्गलभित्र पसेर। हेर्नुहोस् त कति राम्रो, ल हेर्नु न, दामी छ है, राम्रो लाग्यो। आजको तरकारी चाहिँ दामी भयो है साथीहरू। ल ओइ एमे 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 एमे, यता भित्र जाने हो सानो? आमै आमा, बुढी मान्छे, ओइ ओइ, के भयो आमै? ल सानो आँखा झिम्काइदेऊ, मेरो सानोले आँखा झिम्काउँछ नि। आमै स्याबास। ल हात दिउ नि त, हात हात ल त हात। ओहो पुल्टुङ्गै लड्दियो अरे, ल भयो त, पुल्टुङ्गै लड्दियो अरे, पुल्टुङ्गै लड्दियो अरे, पुल्टुङ्गै लड्दियो अरे। म साग टिप्नुको सँगै जाने भन्छ, कता जाने भने सँगै जाने म त भन्छ। यो छ नि मेरो डल्लो। उम्मै उम्मै यस्तो गरिदियो अरे। ल हेर्नु त, सरान परेको। आँखा झिम्का सानो, आँखा झिम्का, ल झिमिक झिमिक गर न, ल ल ल छिटो नगर्ने, लजाइदेऊ नि त, लजाइदेऊ, ल लजाइदेऊ त, यसरी लजाउने के, यस्तो गरेर यसो गर न, छिटो लजाइदेऊ, छिटो लजाइदेऊ भने, उस लजाइदेऊ, अच्छा अच्छा लजाइदेऊ भनेको, लजाइदेऊ, नलजाउने, लजाइदेऊ लजाइदेऊ लजाऊ मेरो छोरी, मेरो सानी, मेरो महारानी। पुयो पुयो पुयो। ल नमस्ते गर, ल उठेर उठेर, ल उठेर उठेर उठेर, ल उठेर उठेर उठेर, होइन त्यस्तो होइन नि, उठेर गर्ने हो, उठेर नमस्ते गर्ने, ल नमस्ते अब ल लजाइदेऊ नि त, लजाइदेऊ, ल लजाइदेऊ लजाइदेऊ, आँखा झिम्काऊ आँखा झिम्काऊ आँखा झिम्काऊ, ल आँखा नझिम्काऊ नि, ल झिम्काऊ झिम्काऊ। म चाहिँ साथीहरू खोर्सानी टिप्छु है बिहानै बिहान। हेर्नुहोस् त खोर्सानी फलिरहेको छ के, ल हेर उभात्र कस्तो छ, ए भित्र जानुलाई गाह्रो गाह्रो छ क्या साथीहरू, यस्तो छ, यस्तो छ कि अनि लड्यो भने के गर्ने भनेर भित्रभित्र खोर्सानी त साह्रै राम्रो त छैन हेर्नुहोस्। ए यस्तो खोर्सानी टिप्नु लागिरहेको छु, खानालाई पुग्छ ठ्याक्कै खोर्सानी हो साथीहरू। नि पाकेन छ। यसपालि पानी धेर परेर भएन क्या, यसपालिको पानीले भएन, तर फल्या छ मजाले। ए मैले माथिबाट खिचेको क्या, फल्या छ मजाले। हेर्नुहोस् न यो खालको छ, यो पनि फल्दैछ। यो यसको झाङ मरेको जस्तो लाग्यो। ठाडो खोर्सानी भन्छन्, अकासे आकाशतिर फर्केर फल्ने हो क्या साथीहरू। यो नि आकाशतिरको डल्ले खोर्सानी, ए आकाशतिर फर्केको। ए धेरै रहेछ यो पो त, फलेको रहेछ हो। ए ए आफूलाई खानु पुगिहाल्छ, के चाहियो। ए यो झाङ चाहिँ काट्नु पर्यो, किन यस्तो भयो। ल यस्तो छ, मैले अरू त काट्दै काटेको राम्रो पलाएको छ, काटिदिनु पर्यो क्या हो फेरि। यो चाहिँ नकाटौँ कि भनेको थियो, यो चाहिँ फल्यो, किन काट्नु भनेर। यो चाहिँ फलेन। भँगेराले कोट्याएर फेरि यस्तो प्वाल बनाएको छ, सुक्खा त राख्नै हुँदैन। ए प्वाल हेर्नु, प्वाल बल्ल बनाएको। खोर्सानी त यो कुनातिर पनि रहेछ है। यसमा नि यस्तो राम्रो फलेको छ कि, नयाँ झाङ हो, नयाँ झाङमा मजाले फलेछ है साथीहरू। यो त बिहानै खोर्सानी टिप्दैछु। माथि चाहिँ यस्तो भएको छ कि के भएको, टुप्पामा चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है साथीहरू, के भएको, रोगै लाग्यो त, रोग लाग्यो जस्तो छ। काटिदिन्छु, काटौँ कि नकाटौँ, यस्तो भएको छ। पानी धेर परेर हो कि। ल त साथीहरू, खोर्सानी पनि टिपिसके, हेर्नुहोस्। यी यति हाम्रो घरलाई भयो, 4-5 दिनमा 4-5 दिन पुग्छ यो। यति त टिपेँ मैले साथीहरू। ठाडो पनि फल्दो रहेछ यो, तेर्सो पनि फल्दो रहेछ, उँधो नि फर्किने खालको हो यो, उँभो नि फर्किने खालको हो। खोर्सानी टिपेँ, माथितिर फर्केर नि फल्छ यो आकाशतिर। ल साथीहरू, म चाहिँ मकै भाँच्दैछु, भिडियो गरौँ ल भने त बिर्सेर। हेर्नुहोस् नानी चाहिँ कमिला हो, कति कति छ्या, हेर्नु त कमिला कमिला। ए राम राम राम। ल कत्रो घोका यो चाहिँ। अनि मकैको घोका होगा त होगा भने स्वादको मकै रहेछ हौ, दामी। ल एकचोटि सबै यसो गरिदिनु पर्यो, सबै झारी भएर। ल हेर्नु न यहाँ कत्रो मकैको घोका। काठमाडौँमा चाहिँ हुने हो क्या मकै त। ए ल है, यो चाहिँ दुधे पिरान हो है साथीहरू, हेर्नु त दुधे मकै। मकै साथीहरू, मकै उता भाँच्नु छ, उहाँ छ हौ ठुल्ठुलो, कोही त ढल्या छ सोत्रोमै भएर मकै ढलेर। अस्ति त्यहाँ भाँचेँ, यहाँ भाँचेँ, आज यहाँ भाँचेँ, यति बनाएँ मकै। कस्तो राम्रो सेतो मकै रोपेको यसपालि। ल साथीहरू, मकै भाँचियो। ल मकै कति अग्लो के, दुई दुई घोका लाग्छ त्यही नि, कति अँध्यारो आएछ। यति चाहिँ भाँचिसकेँ, अब त्यहाँ भाँच्नु छ बाँकी। ल मकै चाहिँ यसरी भाँचेको कि, सिस्नो छ त्यहाँ काँतलातिर, ऊ त्यहाँ छ सिस्नो हजुर। ल यता यता नि भाँच्नु छ, यतातिर पनि छ हौ, पुर्का पुर्की गरे मकै छ, धेरै ठुलो त छैन। यस्तो हो मकैको तालमाला। मैले घरमा पनि लगाएको छु। आमामामामा। आजको मौसम चाहिँ अलिकति उज्यालो भएको छ है साथीहरू। हेर्नुहोस्, पारिपट्टिको मौसम यस्तो छ। पानीले फुल चाहिँ सबै सिद्ध्याइदियो है साथीहरू। ल हजुरहरू हेर्नुहोला। मेरो चाया फुल पनि फुल्दैछ है साथीहरू। यसरी हजुरले देख्नु भएको छैन। कौसीमा प्रगति गर्नु भनेको यही हो। अहिले चाहिँ पानीले सबै बिगारेको छ है साथीहरू। गोदावरी फुल पनि बिगारिदियो। म त कता लैजाउँ कता लैजाउँ भयो है पानीले। हेर्नुहोस् के गर्ने। मौसम चाहिँ साथीहरू आजको चाहिँ बेलुकाको हो। दामी छ हौ, दामी। ए ल हेर्नुहोस् है, दामी छ साथीहरू। यो चाहिँ किन यति राम्रो भइदिएको क्या सरी भगवान्। ल हेर्नु न, कस्तो कलर राम्रो के। ए भगवान्, ए भगवान्, ए भगवान्। फेरि तलतिर झुन्ड्या छ बिचरा। हेर्नुहोस् न है साथीहरू, मैले त बारीबाट यत्रो मकै ल्याएँ, कस्तो राम्रो राम्रो घोका क्या हेर्नु, दामी छ हेर्नु त। ल हेर्नुहोस् कत्रो कत्रो घोका हेर्नु त। मकैको घोका होका त होका मकैको घोका भने यस्तो पहेँलो खालको पनि छ है। हेर्नुहोस्, यो रातो पनि छ भने साथीहरू हेर्नु, यस्तो मकै पनि छ हौ हामीसँग त। ल ल है साथीहरू, मैले मकै भाँचेर नि ल्याइसक्यो, अझै छ, यति नै जति आउँछ होला। अब यसलाई छोड्याएर अनि सिस्नोसँग ढिँडो खानुपर्छ हौ साथीहरू। यति त भयो। ल ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई? मेरो मकै भाँचेको भिडियो, सागहरू सब्जीहरू टिपेको भिडियो है, हजुरहरूले माया गरेर हेरिदिनुहोस् ल साथीहरू। हजुरहरूकै आशा र भरोसा छ है। ल त साथीहरू, बाई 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 साथीहरू, अर्को भिडियोमा भेटौँला।